गाह्रो छ नि, किनभने आयो भने चाहिँ यसले भोलि सबै सूचना लिन्छ, कति चाहिँ लेख्ने हो अनि बाँकी चाहिँ कहाँ फालिदिने हो भन्ने खालको त्यो जुन त्रासदी हामीसँग छ त्यो कुरो चाहिँ थिएन। एउटा सूचनाको पहुँच थियो र उहाँको एउटा चाहिँ यो अहिले हामीले एआईलाई युज गरिरहेछौँ समाचारको डिस्ट्रिब्युसन गर्न। मलाई जुन समाचारमा इन्ट्रेस्ट छ त्यही मात्रै मेरो टाइमलाइनमा आओस्, अर्थ नआओस्, होइन? मलाई चाहिँ अब रसियामा भइरहेको युद्धको समाचार नआओस्, हमास र यता इजरायलको युद्धको समाचार नआओस्, मलाई अलि राम्रो राम्रो पोजिटिभ न्युज आओस्, त्यो मात्रै हेर्न खोज्छु भन्यो भने त्यसलाई चाहिँ हामी क्लासिफाइड इन्फर्मेसन भन्छौँ, त्यसलाई एआई टुल्स युज गर्नु पनि हुन्छ अहिले। तर नारदजीले चाहिँ त्यो मात्रै समाचार त्यसलाई मात्रै दिनुहुन्थ्यो, अर्कालाई मात्रै दिनुहुन्थ्यो। त्यो एउटा चाहिँ राम्रो पार्ट थियो। अनि अर्को चाहिँ पर्सनल गेनमा नारद, किन नारद त सन्यासी थिए, उनको कमाउनु धमाउनु केही थिएन, यसमा रोजगारी रोटी केही थिएन, तलब भत्ताको कुरो थिएन। त्यसो हुँदा पर्सनल गेनमा उहाँले काम गर्नुभयो। पञ्चायतकालका पत्रकारहरू चाहिँ यो लाइनमा देख्छु म। एकजना पत्रकार हुन्थ्यो शिवहरि भट्टराई राजविराजमा, त्यो श्री 5 महाराज धीराज सरकार शाहदेवसम्म त्यो तल मुनि अन्डरलाइन पनि लेख्नु पर्थ्यो नि त, यता श्री 5 लेख्नु पऱ्यो, त्यो 5 अङ्क र यता अक्षरको त्यो लाइन मिल्दैन थिएन। त्यो अब त्यो जुन पहिले मुभेबल टाइप्स हुन्थ्यो नि त, होइन, के भन्नु त्यसलाई, त्यो सिसाको अक्षर, सिसाको अक्षर लाग्दाखेरि त्यो लाइनमा नमिलेर अनि यसो गरेपछि अनि मुनिबाट चाहिँ एउटा त्यो फेरि श्री 5 महाराज सरकार वीरेन्द्र वीरेन्द्र शाहदेव भनेपछि तलबाट धर्को पनि तान्नु पऱ्यो। अब सिसाको अक्षरमा धर्को हुँदैन थियो, अब धर्को पित्तलको एउटा हाल्नु पऱ्यो। त्यो पित्तलको धर्को हाल्दाखेरि पित्तलको पेटी हालेर गर्दाखेरि त्यो 5 चाहिँ कहिलेकाहीँ खुस्किएर माथि जाँदो रहेछ क्या। अब श्री महाराज धीराज सरकार भनेर आयो समाचार, ठ्याक्कै सिडिओले च्याप्पै समातेर सरकारको अनादर गरेको भए 6 महिना जेल हालिदिएछ क्या। अहिले त उहाँ परमधाम हुनुभयो, जस it's a real story. भनेको पर्सनल गेनमा नहुने, सोसाइटीको लागि समर्पित 6 महिना जेल बस्न पनि तयार, त्यो एउटा चरित्र हामीले यहाँबाट लिन सक्छौँ। अर्को चाहिँ उहाँ फिल्ड रिपोर्टर हुनुहुन्थ्यो, 14 लोकमा जहाँ पुग्ने, जतिखेर चाहे त्यतिखेर पुग्ने। हाम्रो पत्रकारितामा अब मान्छेले त्यो गर्न सक्दैन, तर टिममा काम गर्यो भने चाहिँ नेटवर्कले काम गर्छ। धेरै अब साथीहरूको ग्रुपमा पत्रकारिता गर्छ, एक्लै म युट्युब चलाउँछु, एक्लै पत्रकार भन्यो, म सिइओ पनि मै हो, भोलि बढाउने पनि मै हो भन्यो भने त अब त्यस्ता पाराले चाहिँ हुँदैन। एउटा चाहिँ नेटवर्क कम्युनिकेसन भयो भने हामीले यो प्याटर्नलाई पनि युज गर्न सक्छौँ। अर्को 5W1H भन्ने हाम्रो एउटा यो पत्रकारितामा समाचार लेख्दाखेरि के, कहाँ, कहिले, किन, कसरी, को र
के
त्यो चाहिँ सातौँ हो।
ओके।
सो what भन्ने चाहिँ त्यसले के हुन्छ भन्ने चाहिँ सातौँ। र त्यो 5W1H भने एउटा हाउ अनि बाँकी चाहिँ what, when, where, who, होइन, यस्तो। त्यो 5W1H भन्दा पछाडि सो what भन्ने छ, त्यो चाहिँ सातौँ के का लागि भन्नु यो सो what चाहिँ नारदजीले यो समाचार दिँदाखेरि यो मान्छेलाई बेफाइदा हुन्छ समाचार दिनुभयो, सूचना दिँदाखेरि मतलब त्यो सूचना विथहेल्ड पनि गर्ने क्षमता उहाँसँग थियो र यसलाई यो समाचारले फाइदा गर्दैन भने चाहिँ नदियो। हामीले कतिवटा समाचार त्यो पीडितलाई त्यो समाचारले झन् पीडा दिइरहेको छ, डबल भिक्टिमाइज भइरहेको छ। हामीले यो समाचार दिन मिल्छ कि मिल्दैन, यो टार्गेट अडियन्सले यो समाचार मागिरहेछ कि छैन भन्ने हामीलाई मतलब छैन। हामीले प्रायः त्यस्तो काम गरिरहेछौँ। एक दिन चाहिँ कान्तिपुरले एउटा समाचार छाप्यो, यो चाहिँ 10-12 वर्ष अगाडिको कुरा हो। चाहिँ यो चाहिँ के थियो समाचार भन्दा चाहिँ अलि वृद्ध उमेरका पुरुषले चाहिँ अलि तन्नेरी उमेरका केटीहरूसँग बिहे गर्यो अथवा त्यो सहवास गर्यो भने चाहिँ वृद्धको पनि आयु बढ्छ भन्ने थियो क्या त्यहाँ। अब त्यो समाचार छापेपछि त्यो समाचार हाम्रो समाजले चाहिन्थ्यो कि चाहिँदैन थियो, त्यसले के के कन्सिक्वेन्स ल्याउँछ, त्यसका 3 दिन पछाडि जगत नेपाल त्यतिखेर रिपोर्टर थिए अनि मानव अधिकार आयोगमा के कामले ती आए। अहिले त जगतजी यहाँ पिएचडी पल्ला युनिभर्सिटीको प्रोफेसर। अनि आएपछि मैले तपाईँको समाचार यो कान्तिपुरमा यो समाचार जरुरी थियो, अब बुढाहरूलाई भड्काएर तरुनीहरूसँग लगाएर कतिवटा अपराध हुन्छ यहाँ भन्नु मैले, तपाईँलाई थाहै छैन त्यो समाचार छापेकै भोलिपल्ट उहाँ के अरे यो के लोकन्थालीमा के एउटा बलात्कारको घटना भयो, त्यस्तै प्रकृतिको न समाचारै पढेर मान्छे गयो भन्नुभयो उहाँले क्या जोक जोकमा। भन्दा हामीले कहिलेकाहीँ नचाहिने समाचार दिएर मान्छेले किन्छ, पढ्छ, सेन्सेसनल हुन्छ भनेर समाचार आउँछ। त्यो प्याटर्न नारदजीसँग।